नमस्कार दर्शकवृन्दहरू, फेरि पनि धेरै नमस्कार गरे। म फेरि पनि नयाँ भ्लग लिएर तपाईँहरू सामुन्ने आइसकेको छु। सधैँ चाहिँ यस्तै यस्तै भ्लग लिएर चाहिँ आज चाहिँ घुमघामको क्रममा चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आजको यात्राको गन्तव्य रहेको छ सिम्मले फाँट एरियातिर चाहिँ हामी घुम्न जाँदैछौँ। सिम्मले फाँट चाहिँ पारी छ होइन। हामी चाहिँ यहाँ यसो कति बसिरहौँ भनेर चाहिँ यसो घुमघामको लागि चाहिँ आइरहेको छौँ। यो गाविस मुनिको बाटो हुँदै यो नयाँ ठाउँमा तपाईँहरूलाई देखाउनको लागि चाहिँ म आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै खेत रोपिसकेको छ। अनि यहाँको यात्रा चाहिँ आज म तपाईँहरूलाई देखाउँ। हिँडेर जाने भनेको यार यिनीहरूलाई। यसरी भिडियो बनाउन सजिलो भयो। यो सिमलेफाँट पुग्न लाग्छौँ। यो ठाउँ कहाँ हो भन्नु चाहिँ यो याङकोट एरिया, सिम्मले फाँट र याङकोट। यहाँ चाहिँ बुढीकोटी दुध उत्पादन सहकारी संस्था पनि रहेछ।
वातावरणीय स्थिति चाहिँ एकदम राम्रो, पुरै हावा सरर चाहिँ चलिरहेको छ। आजको यात्रा यस्तै यस्तै छ। चाहिँ अपरिचित ठाउँमा वारिलो पारिलो नआएको चाहिँ हामी चाहिँ यहाँ घुम्दैछौँ। अनि यहाँको वातावरणीय परिस्थितिसँग यसरी चाहिँ छ। तिल पनि कस्तो राम्रो भयो। यो खान्छ नि, यो विदेशतिर कति महँगो पर्छ यसलाई। यो सिमरीको यसको दाना फल्छ नि त, यो खान मिल्छ क्या। ड्रागन फ्रुट जस्तै हो। धान पनि बासा खायो। नचिनी रहेछ, हामी त तेर्सै जाने रहेछ अघि। खाने पाल्ने खाने हो विशेष। अब तपाईँको घर चाहिँ कहाँ अरे? डाँड नै, डाँडै हो।
के भन्छ त्यसलाई? कोटगाउँ।
कोटगाउँभन्दा अलिकति तल।
के भन्छ? जामसारा।
यो त ऊ रहेछ ड्रागन। यो होला नि, यो टाटे।
हामी चाहिँ अब तल तल लाग्दैछौँ भन्ने कुरा तपाईँलाई जानकारी गराइराखेको छु। ट्र्याक्टर जोत्दैन नि। जान्छौँ यताबाट निस्केर जाउँ। हिँड्नु। अब त झ्याङ्लिङ झ्याङ्लिङ अब चाहिँ। बुझ्दैन नि। हुन्छ हुन्छ भनेको। मम्मीको गाडी ल्याइदिनु। उता चाहिँ के हो? हामी चाहिँ अहिले घमासान लिच्ची बगानमा आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ हामी तल लाग्दैछौँ पुलतिर। देख्न सक्नुहुन्छ सिम्मले फाँट एरिया। लिची बेसी नै रहेछ नि यहाँ। देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर दृश्य। रक्सी फ्याक्ट्री पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी पुल तर्न जाँदैछौँ। यो हामी अहिले हिँडिरहेको चाहिँ गोर्खा जिल्लाको हो, के अरे देउराली एरिया भनिन्छ होइन, सिम्मले फाँट। अनि यता तल चाहिँ जुम्लाङ एरिया, यो तल बग्दै गरेको मर्स्याङ्दी नदी, पारि चाहिँ रक्सी फ्याक्ट्री भनेपछि अनि उतापट्टि देख्दै गरेको चाहिँ ढाँट देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर दृश्यमा म चाहिँ तपाईँहरूलाई केही शब्द बोल्दै, केही देखाउँदै, केही कुरा देखाउँदै तपाईँहरू सामुन्ने आइरहेको छु। यो दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ जुम्लाङ एरिया पर्दछ। किन? कता हो? कता? होइन।
चाहिँ मर्स्याङ्दी पारिपट्टि तनहुँ, वारिपट्टि गोर्खा जिल्ला देख्न सक्नुहुन्छ। यो सिम्मले फाँट एरिया भने यो चाहिँ बगुवा आँबु खैरेनी पर्दछ है। हेर्न सक्नुहुन्छ सुन्दर दृश्य। यहाँ चाहिँ खोला। तनहुँतर्फ गोर्खातर्फ देख्न सक्नुहुन्छ सुन्दर दृश्य, बगिरहेको मर्स्याङ्दी नदी। यहाँबाट तिनवटा हिरोनीहरू चाहिँ आउँदै हुनुहुन्छ अनि हामी देख्न सक्छौँ आइना हो, पानी परिरहेको छ। सुन्दर दृश्यका साथ चाहिँ म भिडियो बनाइरहेको छु, देख्न सक्नुहुन्छ। त्यो किन मऱ्यो होला त्यो? के भएर मऱ्यो होला? धेरै पानी भएर मऱ्यो। त्यसलाई भन्छ गल्छी।